गुड मर्निङ, नमस्कार। आज म मर्निङ वाकमा निस्केको छु र यो मर्निङ वाकमा निस्किँदाखेरि तपाईँहरूलाई पनि एउटा भिडियो हैन, मेरो सधैँ जसो आइरहने एक्सप्रेस नेपालबाट एउटा भ्लग बनाएर देखाउँ। यो जापानको एकदमै रमाइलो सानो घरहरू भएको गाउँ देखाउँ भनेर हो। अब यहाँका घरहरू कति व्यवस्थित र सफा सुन्दर छन्, बाटोहरू त्यो पनि म तपाईँहरूलाई देखाउन गइरहेछु र देखि पनि रहनु भएको छ हैन। प्रत्येक घरमा गाडी पार्किङहरू यस्तो सफा चट्ट परेको बाटो है। तर यहाँको जापानिजहरू कस्तो हुनुहुन्छ भने अलिकति फोहोर भयो भने पनि चट्ट टिपेर साइड लगाइहाल्ने क्या, फोहोर व्यवस्थापन गरिहाल्ने, त्यस्तो टाइपको हुने भएको भएर चाहिँ यो सबै घरहरू बाटोहरू एकदम सफा छन् र प्रत्येक घरमा चाहिने गाडी पार्किङहरू हैन एकदमै रमाइलो छ। र देखिरहनु भएको छ कति व्यवस्थित र सुन्दर शान्त छ एकदमै हैन। हल्ला खल्ला पनि छैन, केही पनि छैन, एकदमै शान्त के शान्त। अनिखेर मलाई यहाँको एकदमै राम्रो पक्ष भनेको चाहिँ यहाँको बाटोहरूदेखि लिएर सबै चिजहरू एकदम सफा के, कहीँ पनि फोहोरहरू छैन त्यस्तो है। र मर्निङ वाक हिँड्दै जाने क्रममा यहाँ एउटा मन्दिर रहेछ, म तपाईँहरूलाई त्यो मन्दिरको परिक्रमा गराउन गइरहेको छु। लागौँ, भिडियो हेर्दै गर्नुहोला। र यो जापानको प्राय मन्दिरहरूमा चाहिँ यस्तो प्रवेशद्वार, यस्तो गेट बनाइएको हुन्छ। यो चाहिँ एकदमै सिँढी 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 भएको मन्दिर छ। जापानिजको अलिक चिप्लो चिप्लो पनि छ। यो वरिपरिको यो रुखहरूले गर्दाखेरि यहाँ ओसिलो भएको भएर चाहिँ अलिक चिप्लो टाइपको छ, अलिक ध्यानपूर्वक हिँड्नुपर्ने हुन्छ। एकदमै चिप्लो भएको हुनाले चाहिँ एकदम केयरफुल भएर हिँड्नुपर्ने हुन्छ है। रुखहरूको कारणले गर्दाखेरि चाहिँ यहाँ घाम नपरेर चाहिँ एकदम काई परेको छ होइन, चिप्लो छ। यो मन्दिर एकदम जङ्गलको बिचमा छ है। यहाँ चाहिँ नि लामखुट्टेहरू पनि अलि लाग्दो रहेछ यहाँ मलाई टोकिसक्यो लामखुट्टेले है। जापानको प्राय मन्दिरमा चाहिँ यो हुन्छ नै यस्तो, यो चाहिँ पानीले आफू शुद्ध भएर अनिखेर मन्दिर दर्शन गर्न जाने हो। ल आउनुहोस्, मन्दिरतर्फ लागौँ। यहाँको मन्दिरहरूमा यो दुईतिर सिंह पनि यसरी राखिएको छ। म यहाँ मन्दिर दर्शन गरेर आफ्नो मनमा लागेको कुराहरू राखेर चाहिँ फर्केँ। मेरो पनि राम्रो होस्, सबै नेपाली दाजुभाइहरूको पनि राम्रो होस् र यहाँ जापानमा बस्नुहुने विद्यार्थीदेखि लिएर सम्पूर्ण जति पनि साथीभाइहरू हुनुहुन्छ सम्पूर्णको राम्रो होस् भनेर प्रार्थना गरेँ। र यहाँ मन्दिरहरूमा यहाँ देवताहरू नै स्थापना गरिएको होला। यो साना साना मन्दिरहरू बनाइएको छ है। अब यो लेखिएको यो कागजमा लेखेर यो बाँधेको हुन्छ होइन। अब यो चाहिँ आफ्नो विसहरू लेखेर राख्ने हो क्या। यो नयाँ वर्षको दिनमा चाहिँ यो मन्दिरहरूमा यसरी लेखेर राख्ने गरिन्छ र वर्षभरिको आफ्नो जीवनमा राम्रो होस् सबै भनेर चाहिँ यसरी यो रुखको उसमा पनि यसरी बाँधेर राखिएको छ, यो कागजमा लेखिएको हुन्छ है। यहाँ पनि एउटा धार्मिक आस्था र एकदम धर्म मान्ने भएको भएर चाहिँ यस्तो कुरामा विश्वास गर्छन्। ल हेर्नुहोस् यहाँ सबै ठाउँमा यो मन्दिरको उसमा आएर यसरी लेखेर राख्छन्। यो देखिरहनु भएको मूर्ति चाहिँ नागदेवताको हो है। यो नागदेवताले चाहिँ यहाँ के के मन पराउनुहुन्छ त्यो चिजहरू ल्याएर राखिदिएको छ अगाडि है। यो चाहिँ नि पानीको राजा नागदेवता भनेर यसरी पुज्ने गरिन्छ। यहाँ जापानमा एकदम धर्ममा विश्वास गर्ने भएको भएर यो सबै ठाउँमा प्राय मन्दिरहरूमा।
के लेख के थाहा हुन्छ मलाई त्यस्तो।